पर्सी नेटवर्क हेर्न कै लागि।
पाल्नुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका श्रीमान उद्योग सचिवज्यू हामीबीच हुनुहुन्छ। उहाँलाई आजको यस विश्व बौद्धिक सम्पत्ति दिवसका अवसरमा मन्त्रालयको तर्फबाट निर्देशन एवं।
सर्वप्रथम त हामी तिनैजना यो तिनवटा उद्योग मन्त्रालय, प्रतिकृति अधिकार रजिस्ट्रारको कार्यालय र बौद्धिक सम्पत्ति संरक्षण समाज नेपालले आज अन्तर्राष्ट्रिय बौद्धिक दिवसको सन्दर्भमा नेपालमा पनि यसलाई मनाएको छ र हामी जोइन्टली गएका छौँ। यसले पनि भोलिको हाम्रो बाटोमा पनि हामी सँगसँगै हिँड्छौँ भन्ने एउटा सुरुवात पनि हो र यसलाई निरन्तरता दिनुपर्दछ र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट म यो चाहिँ आगामी दिनहरूमा पनि निरन्तरता हुनेछ भन्ने पनि यहाँ जानकारी गराउन चाहन्छु। र अर्को कुरा यो आजको जुन नारामै सुरुमै परिवर्तनको शक्ति, नवप्रवर्धन र सृजनाशीलतामा महिला भनेर एउटा अलिकति जेन्डर फ्रेन्डली टाइपको महिला भनेर चाहिँ राखिएको छ। त्यसका लागि पनि यो छनौट गरेकोमा यो इन्टरनेसनल नारा त होइन होला कि इन्टरनेसनल नारा नै हो, त्यसमा पनि मलाई असाध्यै खुसी लाग्यो। महिलाहरूको चाहिँ रोल बौद्धिक सम्पत्ति संरक्षण र प्रवर्धनमा असाध्यै राम्रो नारा चाहिँ छानिएको रहेछ। अब यहाँ एकदमै मभन्दा धेरै अग्रजहरू सबै पूर्व उद्योग मन्त्रीज्यू, पूर्व उद्योग सचिवज्यूहरूले बोलेर गइसक्नु भएको छ। अब यहाँ मैले धेरै बोलिराख्नु पर्ला जस्तो लाग्दैन। मेरो त अब दुईजनै हाकिम साहबहरू जस्तो मैले चाहिँ उहाँहरूको अन्तर्गत रहेर काम गर्ने मौका पाएँ र अब अहिले यो मञ्चमा फेरि हामी एकचोटि सँगै बस्नु पाएकोमा एकदमै चाहिँ फेरि उद्योग मन्त्रालयकै त्यो फर्केको जस्तो अनुभूति पनि मलाई भइराखेको छ। विशेष गरी अब यहाँ उठेका कुराहरू अहिले अब जुन यो बौद्धिक सम्पत्ति भन्ने विषय वास्तवमा आर्थिक विकासको एकदमै महत्त्वपूर्ण, आर्थिक विकासमा योगदान गर्नुपर्ने हो र अन्य मुलुकहरूको हेर्ने हो भने धेरै राम्रो यसमा चाहिँ आर्थिक विकासमा टेवा पुगिराखेको क्षेत्र हो। तर अब हाम्रो सन्दर्भमा हेर्ने हो भने असाध्यै छायामा परेको विषय, विशेष गरी पेटेन्ट को अवस्था त दयनीय नै रहेको छ। अब जम्मा हाम्रो 74वटा पेटेन्ट चाहिँ दर्ता भएको अवस्था छ अहिले हेर्दाखेरि। अलिकति बढी भनेको ट्रेडमार्क 45,000 जति ट्रेडमार्क हाम्रो दर्ता छ र 350वटा चाहिँ डिजाइन दर्ता भएको देखिन्छ। हामीले अब विशेष गरी मन्त्रालयको तर्फबाट यहाँ अघि म पहिला चाहिँ यहाँ जे कुरा उठाउनुभयो त्यसबाट थोरै सम्बोधन गर्न चाहन्छु अनि मन्त्रालयको पार्टमा चाहिँ बोल्न चाहन्छु। एउटा यो एसियन पेन्टको तर्फबाट चाहिँ यो पेटेन्टको तर्फबाट भन्नुभएको थियो, वास्तवमा हाम्रो कमी कमजोरीहरूको अब कर्मचारीको एकदमै रेगुलर सरुवा छिटो छिटो हुने, तालिमको व्यवस्था नभएको, त्यहाँ चाहिँ एक्सपर्ट कर्मचारीहरू नभएका, अनि त्यस्तै तजबिजी अधिकारको प्रयोग भएको भन्नुभएको छ। वास्तवमा यो कुरा एकदमै मन्त्रालयले मनन गरेको छ। हाम्रो उद्योग विभागमा एउटा बौद्धिक सम्पत्ति सम्बन्धी सानो शाखाको रूपमा रहेको र त्यहाँ चाहिँ दक्ष जनशक्ति नभएको र त्यसमा पनि अब प्रत्येक दुई दुई वर्षमा भनिएको छ। अब त्यसको महानिर्देशक त 2 वर्ष पनि बस्न नपाउने अवस्था छ र यसलाई हामीले चाहिँ सुधार गर्ने तर्खरमा छौँ र गरी पनि राखेका छौँ। विशेष गरी जुन यो तजबिजी अधिकार र एउटा गभर्नेन्सको बाटोबाट कुरा उठ्ने विषयहरूलाई चाहिँ हामीले अनलाइनमा लाने, बौद्धिक सम्पत्ति सम्बन्धी सम्पूर्ण कार्यहरूलाई अनलाइनमा लान सुरु पनि गरिसकेका छौँ र यसलाई फुल्ली अटोमेसनमा लग्यौँ भने यो बाटो चाहिँ धेरै कम हुन्छ जस्तो मलाई लाग्छ। र अनलाइन सुरु गरिए पनि अहिले अब यो डिजिटल सिग्नेचर र अनलाइन पेमेन्ट को कुरा चाहिँ फुल्ली हामीले प्रयोग गर्न नसक्दाखेरि पनि हाम्रो कामहरू चाहिँ रोकिएको अवस्था छ। अब वास्तवमा यसमा देखिएका समस्याहरू बौद्धिक सम्पत्तिमा हाम्रो अब 2022 सालको चाहिँ कानुन छ। स्पष्ट रूपमा बौद्धिक सम्पत्ति भन्ने बित्तिकै विशेष गरी औद्योगिक सम्पत्ति र प्रतिलिपि अधिकार, बौद्धिक सम्पत्तिमा पेटेन्ट, डिजाइन, ट्रेडमार्कका विषयहरू र यता अब प्रतिलिपि अधिकारमा त झनै धेरै विधाहरू चाहिँ यसमा जोडिएको छ र अहिले यसको व्यवस्थापन र प्रशासन दुईटा निकायबाट चाहिँ भइराखेको छ। र अब यसका अतिरिक्त हेर्ने हो भने वास्तवमा वन कृषिका विषयहरू पनि चाहिँ बौद्धिक सम्पत्तिमा पर्ने असाध्यै क्रस कटिङ विषय हो यो। र 73 सालमा हामीले यसको एकीकृत रूपमा चाहिँ एउटा एकीकृत सङ्गठन पनि हुनुपर्छ भन्ने खालको नीति पनि ल्याइसकेको छ र यो नीति ल्याउने बेलामा पनि हाम्रो धेरै नै विवाद भएको थियो, विशेष गरी दुईटा मन्त्रालय र यी दुईटा मन्त्रालय अन्तर्गत रहने विधाहरू, विशेष गरी प्रतिलिपि अधिकारकै चाहिँ यसमा त्यति हामीलाई कन्भिन्स गराउन असाध्यै गाह्रो भएको थियो। तर जति पनि यो प्रतिलिपि अधिकार अन्तर्गतका विधाहरूका स्रष्टाहरू हुनुहुन्छ र संस्थाहरू हुनुहुन्छ, उहाँहरूले असाध्यै सहयोग गर्नुभएको थियो र उहाँहरूकै सहयोगमा हामीले एउटा एकीकृत खालको नीति ल्याउन चाहिँ सफल भएका छौँ। र अब यो नीतिमा त्यसका लागि म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने त्यति बेला पनि म सहसचिवको रूपमा यो नीति बनाउने काममा चाहिँ धेरै नै खटेकी थिएँ। र अहिले अब हामी यही नीतिका आधारमा चाहिँ कानुन बनाउँदैछौँ। कानुन ड्राफ्ट भइसकेको कुरा यहाँहरूलाई म अनुरोध गर्छु। एउटा प्रिलिमिनरी ड्राफ्ट अलिकति भइसकेपछि त्यो ड्राफ्टलाई परिमार्जन गर्ने क्रममा फेरि पनि हामी यहाँहरूसँग बस्नेछौँ र यहाँहरूको असाध्यै त्यसमा चाहिँ राम्रो सुझावको पनि हामी अपेक्षा गर्छौँ। र अघि जुन भनियो अब त्यसपछि यसमा फेरि अब ऐनमै पनि त्यसको व्यवस्था होला। यो जुन सङ्गठनको कुरा, एकीकृत सङ्गठन चाहिँ हुने कि नहुने अथवा दुईतिरैबाट चलाउँदा के बिग्रियो भन्ने सन्दर्भमा हामी चाहिँ अब विभिन्न अन्तर्राष्ट्रिय सञ्जालका चाहिँ सदस्य पनि भइसकेको सन्दर्भमा कतिपय अवस्थामा यो रिपोर्टिङ र अनुगमन गर्ने सन्दर्भमा एउटै निकाय हुनुपर्छ भन्ने हाम्रो अब्लिगेसन पनि छ र त्यो कुरा गर्नलाई पनि हामीले एउटै सङ्गठन बनाउनुपर्छ र त्यो सङ्गठन चाहिँ असाध्यै एउटा एकीकृत त भइ नै हाल्छ, अलिकति स्ट्रङ खालको पनि बनाउनुपर्छ। त्यसको मतलब फेरि झन् यो अहिले चाहिँ नेपाल सरकारले प्रतिलिपितर्फको पर्यटन मन्त्रालयले धेरै लिड लिइसकेको, प्लस अहिले त प्रधानमन्त्री कार्यालयले पनि लिइसकेको सन्दर्भमा फेरि यसलाई अर्को निकायमा लगेर चाहिँ झन् मेसअप हुने हो कि भन्ने खालको अघि कुरा उठाउनुभयो यहाँ प्रतिलिपितर्फबाट। तर त्यस्तो होइन, यो चाहिँ एउटा सङ्गठन, एउटा अम्ब्रेला अर्गनाइजेसन बन्छ, तर त्यो भित्रका आफ्ना आफ्ना विधाहरू छुट्टै डिल गर्ने गरी चाहिँ एकदम सक्षम जनशक्तिले चाहिँ त्यसलाई लिड गर्छ आफ्नो क्षेत्रबाट। यो जस्ट एउटा सलाद राख्ने प्लेट जस्तो हो, जस्तै हामी देख्छौँ नि त्यो प्लेटमा चाहिँ विभिन्न खालको सलादहरू हुन्छ, तर त्यो छुट्टा छुट्टै हुन्छ र हामीले खाँदाखेरि पनि त्यो जे पिकअप गर्ने हो त्यो चाहिँ पिकअप गरेर खान्छौँ। त्यसैले यहाँहरू ढुक्क हुनुभयो हुन्छ। योलाई चाहिँ हामीले एकदमै सक्षम निकाय, बलियो निकाय र वास्तवमा यो बौद्धिक सम्पत्तिको संरक्षण र सम्वर्धन गर्ने खालको चाहिँ निकाय एउटा चाहिँ अलिकति जुन अहिले चलिराखेका छन् यी दुईटै अब प्रतिलिपि अधिकारमै पनि त्यति साह्रो एकदमै स्ट्रङली जान नसकेको सन्दर्भमा सक्षम बनाउनलाई नै यो गर्न खोजेको हो। र यसको जब अहिले हामीले यो रिस्ट्रक्चरिङको सन्दर्भमा पनि धेरै अभ्यास गरिसकेको थियो, अब यता उद्योग मन्त्रालय अन्तर्गत अथवा पर्यटन मन्त्रालय अन्तर्गत कहाँ राख्ने भन्ने यो विवादको विषय होइन, जुन जहाँ राखे पनि यसलाई केही पनि फरक पर्दैन। र अब बेसिकली उद्योग अन्तर्गतै राख्ने भनेर पनि एक्सर्साइज भइसकेको थियो। कार्य विभाजन नियमावलीमा चाहिँ फेरि छुट्टा छुट्टै प्रतिलिपि र त्यो बौद्धिक औद्योगिक सम्पत्ति छुट्टा छुट्टै परेको सन्दर्भमा फेरि हामीले लास्टमा लगेर चाहिँ अब अहिलेलाई यो जहाँ जहाँ छ त्यही राखौँ, तर अब फेरि तुरुन्तै यो रिस्ट्रक्चरको काम सकिने बित्तिकै यसलाई चाहिँ ओएनएम गरेर एउटैमा आउनुपर्छ भनेर प्रधानमन्त्री कार्यालयमा अब मुख्य सचिवको संयोजकत्वमा भएका मिटिङहरूमा पनि यो कुरा भएका छन् र हामी तुरुन्तै यसलाई चाहिँ सुरु गरिहाल्छौँ र एक किसिमको एक्सर्साइज पनि भइसकेको छ। प्रतिलिपि अधिकार पर्यटन मन्त्रालय पनि अहिले धेरै नै पोजिटिभ भएर आएको चाहिँ हामीले पाएका छौँ। र यहाँहरूले जुन कन्सर्न राख्नुभयो झन् झन् चाहिँ फितलो हुने हो कि भन्ने त्यो हुँदैन र यो त्यसको सङ्गठन संरचना बनाउने बेलामा र ऐनमा त यहाँहरूलाई हामी हेभिली इन्भल्भ गराउँछौँ र यहाँहरूको सहयोगको अपेक्षा पनि उद्योग मन्त्रालयले राखेको छ। र अब यसमा अर्को हाम्रो चाहिँ ट्रेडमार्क र यो ट्रेडमार्कमा देखिएका समस्याहरू, विशेष गरी अब हाम्रो त्यो कानुनै नभएको कारणले गर्दाखेरि पनि यो चोरी भयो भन्ने खालको धेरै नै विशेष गरी ट्रेडमार्कको इस्युमा निकाल्ने हामीले अब हाई लेभलको मिटिङमा पनि यो कुराहरू अन्य देशहरूसँग चाहिँ वार्ता गर्दाखेरि पनि यी सानातिना कुराहरू ट्रेडमार्कको चोरी भन्ने खालको चाहिँ निस्किराखेको छ र ख्यातिप्राप्त वस्तुहरूको डेफिनेसन हाम्रो ऐनमा छैन अहिले। अब त्यो पनि हामीले चाहिँ इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। र त्यस्तै अब यो अघि पेरिस डिक्लेरेसनको पनि कुरा आयो, मेड्रिड प्रोटोकलमा पनि हामी इन्ट्री गर्ने हो कि त यसलाई संरक्षण गर्नलाई भन्ने पनि कुरा उठिरहेको छ। तैपनि त्यसमा इन्ट्री गरिसकेपछिको हाम्रो त्यहाँ जस्तै भनौँ न हामी वाइपोको मेम्बर छौँ, काहीँ हाम्रो कानुनले अहिले जुनसुकै ट्रेडमार्क पनि दर्ता गरिसकेपछि त्यसलाई संरक्षित गर्न हाम्रो ऐन अनुसार हाम्रो देशमा पनि चाहिँ दर्ता गर्नुपर्ने हुन्छ, नत्र भने त्यो चाहिँ संरक्षित हुन सक्दैन। र यो अब ऐन अहिले परिमार्जनको क्रममा चाहिँ हामी छौँ र अब यसलाई कतिसम्म ती कुराहरू राख्न सकिन्छ। र अर्को चाहिँ अब मेड्रिड प्रोटोकलमा हामी पनि गइसकेपछि अब वाइपोमा हामी सदस्य भएको सन्दर्भमा एक ठाउँमा कुनै दर्ता गरेर त्यसको इन्फर्मेसन त्यहाँ दियो भने उसैले वाइपोको मेम्बर भएका सबै कन्ट्रीहरूमा चाहिँ दर्ता गराउने प्रावधान रहेछ। तर अब त्यो त्यहाँ हामीले मेम्बर बनेर यो प्रावधान हामीलाई लागू गर्न नेपाललाई अब कति बोझिलो हुन्छ अथवा कति हामीलाई फाइदा हुन्छ, त्यसमा चाहिँ हामी अहिले चाहिँ छलफलकै क्रममा रहेका छौँ। यो पनि मैले जानकारी गराएँ।
फर्सी नेटवर्क हेर्न कै लागि।